यो व्यवस्थाको काल विदेशबाटै आउँदैछ। के हुन्छ भने यो सिस्टम हाइज्याक भइसकेको छ।
र राजा ज्ञानेन्द्रको सक्रियता भूमिकाले कस्तो सन्देश दिँदैछ?
यी हाम्रा नेताहरूले नबुझेको कुरा यो हो। लोहालाई लोहाले नै काट्छ नि त, भन्छ कि भन्दैन? कुरा बुझ्यो?
भनेपछि शेरबहादुरले धोका खाने स्थिति छ।
म आउँदै भ्रष्टाचार म गर्दिनँ भन्ने, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, त्यो यहाँ त भ्रष्टाचार भइराखेकै छ नि, यहाँ ढाँट्नु भएको छ।
त्यति बेला राजा ज्ञानेन्द्रको सक्रियता
हावा र पानी मुठीमा बाँध्न सकिन्छ?
सकिँदैन।
सकिँदैन नि। 2/3को सरकार त बङ्गलादेशमा पनि थियो नि, शेख हसिनाको, उसलाई पनि यस्तै घमण्ड थियो नि, जानु पर्दो रहेछ नि एउटा कारणले। किनभने जनतालाई त कारण चाहिन्छ नि त विद्रोह गर्नलाई। 3/4को सरकार त श्रीलङ्कामा छ नि, त्यो पनि जानु पर्यो नि। तर सबैभन्दा खतरनाक चिज चाहिँ के भनिदिएको छ भनेदेखि यो सरकार 84सम्म टिक्छ, जान्छ भनेको छ। सरकार भनेको छ, गठबन्धन भनेको छैन नि। के बुझ्यो पङ्कज भाइले?
भनेपछि सरकार चाहिँ बन्छ, नयाँ चुनाव हुँदैन 84सम्म।
कुरै बुझेन। यो सरकार भनेको अहिलेको सरकारबाट 18-17 महिनापछि शेरबहादुर आयो भने त्यसलाई शेरबहादुर सरकार भन्छन्। यो सरकार र शेरबहादुरको सरकार एउटै हो भनेको मतलब शेरबहादुरले पाउँदैन भनेको हो। कुरा बुझ्यो?
भनेपछि शेरबहादुरले धोका खाने स्थिति छ।
म आउँदैछु नि त। अब शेरबहादुरजीले चाहिँ के भने, आफ्नोमा अहिलेसम्म राम्रो काम गराएछ, 6 महिनामा योभन्दा बेसी कति काम गर्नु भन्यो। किन बिचरा उहाँ पाँचपल्ट प्राइम मिनिस्टर हुँदा केही गर्न नसक्नेले यति 6 महिनामा गरिदियो, उहाँको लागि ठुलो कुरा हो। हाम्रो प्रतिबद्धता 7 बुँदेमा दृढ छ भन्नुभयो अघि, र अरूले पनि त्यही अनुसार गर्ने भनेर अपेक्षा राख्छु भन्नुभयो। अपेक्षा राख्छु भनेर शङ्का रहेछ नि त। नभए हामी दृढ छौँ कि 17 महिनापछि म प्राइम मिनिस्टर हुन्छु, नेपाली कङ्ग्रेसको नेतृत्वमा आउँछ, किन भन्न सक्नु भएन? यिनीहरू शङ्का छ। हेर्नु, यिनीहरू कहाँ त्यहाँ याद छ कि छैन? दुईवटा प्राइम मिनिस्टर, एउटा एक्स र अहिलेको प्राइम मिनिस्टर बोलिसकेपछि सबैले एक्सपेक्ट गरेको थियो प्रचण्ड बोल्छन् भनेर, थियो कि थिएन?
थियो।
ओलीजीले के गर्नु, भाइहरूले त्यो हेऱ्यो कि हेरेन? बोल्न जानुभन्दा पहिले एउटा कागज प्रचण्डलाई दिएको छ।
प्रचण्डलाई दिनुभएको थियो।
मैले त के सोचेको थिएँ भने आफ्नो भाषण चाहिँ त्यहाँ दिनुभएको होला भनेर, तर त्यो 2 पेज 3 पेजको मात्रै थियो। त्यसमा निगोसिएसन गर्ने टर्म्सहरू दिएको हुनुपर्छ। त्यसैले प्रचण्ड चुप्प लाग्यो। त्यसैको नतिजा विरोध गर्न सकेन स्वतन्त्र पार्टीले। उनले भोलि 17 महिनापछि कङ्ग्रेसलाई छोड्छन् र यिनीहरूलाई लिन्छन्, नभएदेखि त प्राइम मिनिस्टरसिप त छोड्नु पर्यो नि शेरबहादुरलाई। यो सरकारको त अन्त भयो नि। उहाँले चाहिँ अगर स्पष्ट रूपले कङ्ग्रेसको हामीलाई दृढ समर्थन छ, 17 महिनापछि यो गठबन्धन चाहिँ टुट्दैन, सरकारको नेतृत्व परिवर्तन हुन्छ भन्ने हिम्मत गर्नुभयो, गर्नु भएन। यहाँ पनि ढाँट्नु भएको छ। हेर अघि अब यसको अर्थ के लाग्छ? उहाँले इन्डियालाई पनि सुमसुमाउन खोज्नुभयो, स्वतन्त्र पार्टीलाई पनि सुमसुमाउन खोज्नुभयो, प्रचण्डलाई त छुचुक्कै बसाइ नै दिनुभयो। अघि त्यसपछिको योगेशको भाषण सुनेको थियो, उसले के भने थाहा छ? के अरे योगेशले यो अध्यादेशको विरोध गर्ने हक या अधिकार दुईजनासँग मात्रै छ, त्यो हो प्रेम सुवाल र एउटा मधेसी सांसद। किनभने उनीहरू कहिल्यै सरकारमा बसेन, अरू सबै सरकारमा आएका छन्। त्यस कारणले यो 12 बुँदे व्यवस्थामा जो जो सरकारमा आयो यसको भार चाहिँ तिनीहरूले बोक्न कर लाग्छ भनेपछि त्यो कसलाई धम्काएको? त्यो शेरबहादुरलाई धम्काएको हो नि। जो कङ्ग्रेसीहरूलाई सुनौँ न, कुरा त सुनौँ।
तर शेरबहादुरलाई त किन धम्काउनु, ऊ त समर्थन गरिरहेछ नि त।
कङ्ग्रेसले त गर्छ भन्ने त यिनीहरूलाई त डर छ नि, विरोध गर्छ भन्ने। अर्जुन नरसिंहले त अस्ति समितिमै विरोध गरिसके नि त भूमि ऐनको त।
बाहिर गरे पनि संसदमा गर्न नपाउने भनेर वेब जारी गरेछ।
सुनौँ न, विप्त जारीको त्यो डरले गरेको हो नि, त्यो डरलाई अझ पुष्टि गरेको योगेशले हो। एउटा कुरा थियो। अर्को कुरा यसको पुष्टि म अर्कोबाट पनि गर्छु। उनले के भन्यो भनेदेखि अध्यादेश ल्याएर पार्टी फोड्ने ले हामीलाई धम्काउने भनेर भने कि भनेन? त्यो कसलाई भनेको थाहा छ? कसले ल्यायो त्यो अध्यादेश? उनले त हामीले त ओलीजी हुनुहुन्न थियो त भनेर त भनिदिइसके नि। कसले ल्याएको थियो?
काङ्ग्रेस र माओवादी।
शेरबहादुरजीले ल्याएको थियो। प्राइम मिनिस्टर त उही हो नि त। शेरबहादुरले नचाहेको भए त्यो आउँथ्यो?
र र वा छुट्याएर
त्यो शेरबहादुरलाई भनेको हो नि, खबरदार यो गठबन्धन तोड छोडौला भनेर भनेपछि त मान्छेमा के हुन्छ? राजनीति भनेको चिज के हुन्छ भने मैले पङ्कज भाइलाई तर्साउँछु, तर त्यसको चोट चाहिँ अर्कोले परिराखेको हुन्छ। त्यो अर्कालाई उही के अरे सासु के बुहारी पिटेर सासु तर्साउने भने जस्तो, बुहारी तर्साउने भने जस्तो हो यो राजनीति भनेको खेलै त्यही हो।
छोरी कुटेर बुहारी तर्साउने,
त्यहाँ जति पनि ओलीजीले बोल्नुभयो, जति पनि योगेशले बोले, त्यो शेरबहादुरलाई दब्काएको हो। त्यो अरूलाई दब्काएको होइन, शेरबहादुरलाई दब्काएर अरूलाई फकाएको हो। प्रचण्ड र ऊ मिलिदिएर शेरबहादुरले छोडिदियो भनेदेखि त प्राइम मिनिस्टर त उहाँ नै हुन्छन् नि त। त्यो त प्रचण्डको पालोमा देखियो, देखियो कि देखेन? त्यसपछि प्रचण्ड आउँछन्, ऊ आउँछन् के अरे स्वतन्त्र पार्टी आउँछन् र यी मधेसी पार्टी जो अहिलेको सरकारमा छ तिनीहरूले पनि गर्ने भए। खेल यहाँनिर गएर टुङ्गेको छ। ल अब साइबर न्युजमा
अहिले यतिखेर अब संसदमा पेश गरिएका विधेयकहरूको चर्चा छ। अहिले सामाजिक सञ्जाल नियन्त्रण विधेयक भनेर सरकारले ल्याएको छ। त्यसमाथि कतिपयले त्यसलाई सकारात्मक रूपमा नि लिएका छन् भने कतिपयले त्यसलाई विरोध जनाएका छन्। यसले जनताको मुख थुन्ने खालको नियम ल्याउँदैछ, यस्तो कानुनै बनाउनु पर्ने त्यस्तो खालको जटिल स्थिति छैन, अहिले भइरहेका निकायबाट नियन्त्रण गर्न सकिनेछ भनेर भनिरहेछन्। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो सामाजिक सञ्जाल नियन्त्रण विधेयक?
भाइलाई म एउटा कुरा भनौँ, सोधौँ है प्रश्न, हावा र पानी मुठीमा बाँध्न सकिन्छ?
त्यो चाहिँ सकिँदैन।
सकिँदैन नि। साइबर टेक्नोलोजी, इन्टरनेट टेक्नोलोजी भनेको यो बाँध्ने चिजै होइन, कसैले बाँध्दैन।
अनि किन यो मूर्खाइ गर्दैछ त?
म आउँदैछु नि त अघि। तर के छ भनेदेखि यो अध्यादेशलाई पास गरेर आफ्नो, किनभने एउटा 5 वर्ष कानुन ल्याएको थियो कि छैन, 5 वर्ष पुरानो केसलाई चाहिँ मुद्दा, भ्रष्टाचार मुद्दा नलाग्ने, त्यसमा गिरिबन्धु पर्थ्यो, पर्थ्यो कि पर्दैन?
भ्रष्टाचारको हत्यार।
त्यसमा वाइट बडी पर्थ्यो, त्यसमा ओम्नी पर्थ्यो, त्यसमा के अरे बालुवाटार पर्थ्यो, त्यसमा अरू यी पर्थे, पर्थ्यो कि पर्दैन थिए? त्यो त फेल भयो, त्यो त पास हुन सकेन। अब यो अध्यादेश ल्याइसकेपछि यो सबैले के अरे कानुनी के अरे पाउँछ, वैधता पाउँछ है। त्यो पाएपछि त उहाँले भ्रष्टाचार गरेको त कानुनै लागेन, उहाँलाई त मुद्दै लाग्दैन नि त है। त्यस बेलासम्मको लागि यो। तर उहाँले के नबुझेको, जसरी हावा र पानीलाई मुठीमा बाँध्न सकिँदैन, यो कहाँबाट कन्ट्रोल छ? भाइलाई एउटा आजभन्दा मेरो विचारमा 7-8 महिना अगाडि गुगलको सिस्टम फेल भयो। यो न्युज सुन्यो कि सुनेन? 10 घन्टा फेल भयो। अमेरिका, युरोप, इन्डियासम्मका एयरलाइन्सहरू ठप्प भए, किनभने कनेक्टिभिटी भएन, कन्ट्रोलै भएन। कन्ट्रोल त चाहियो। पेन्टागन पनि ठप्प भयो हो कि, रेल ठप्प भयो, ब्याङ्कको ट्रान्ज्याक्सन ठप्प भयो। डिजिटल हुन्छ नि त पङ्कज भाइ, एउटा सिस्टम फेल हुँदाखेरि त्यस्तो हुँदो रहेछ भने हाम्रो सिस्टम हामी त बाहिरबाटै कन्ट्रोल छौँ नि त।
हामी बाहिरको सिस्टमबाट गुगल युज गर्छौँ, अर्को के के युज गर्छौँ मलाई त्यति थाहा छैन। हाम्रो लोकल एपमा चाहिँ हाम्रो, तर त्यो एप पनि फिड हुन्छ अर्कै सिस्टममा। यहाँ 24 घन्टा त्यो सिस्टम अमेरिकाले इन्डियाले यहाँ जाम गरिदियो भनेर भने ओलीजीलाई कसैले आएर गोली हानिदियो भने पनि थाहा नपाउने हो। तीको गार्डले जसरी राजा वीरेन्द्रको हत्या हुँदाखेरि वरिपरिकोले केही गर्न सकेन, किनभने भित्र राजाको परिवार मात्रै थियो, हो कि होइन? यहाँ अब बुद्धिजीवीहरू अमेरिकन आयो, को आयो, के आयो भन्छ, त्यो बेग्लै कुरा हो, त्यतापट्टिको म जान्न। अहिले 24 घन्टा सब सिस्टम फेल भयो भनेर भने उहाँ सुतेको कोठाबाट उहाँले गार्डलाई कसरी बोलाउनुहुन्छ? त्यो चाहिँ सिस्टम त सबै अहिले डिजिटल भइसक्यो नि। उहाँले त फोनै थिच्नु पर्यो, फोन आउट अफ अर्डर हुन्छ, उहाँको मोबाइल आउट अफ अर्डर हुन्छ, होइन? उहाँको अरू कनेक्टिभिटी सबै आउट अफ अर्डर हुन्छ। त्यहाँबाट त्यो बालुवाटारको दरबारबाट कराएको बाहिरको गार्डले सुन्दैन, कोठाको अगाडि त गार्ड बसेको त हुँदैन नि त। अनि त्यहाँ कोही बसेर मारिदिएको रहेछ भनेदेखि के हुन्छ भने यो सिस्टम हाइज्याक भइसकेको छ अघि। अब यहाँ कुरा के छ भाइहरूलाई भनौँ, यो इन्टरनेसनल प्रेसरले पनि गर्न दिँदैन। अमेरिकामा बाइडनले लगाएको सेन्सरसिप ट्रम्पले हटाइदियो, किन भनेदेखि यो कन्ट्रोलै गर्न नसकिने रहेछ, यसको गलत युज पनि हुन सक्ने रहेछ। एलन मस्क भनेको को हो त? भाइहरूले त चिन्छौ नि एलन मस्कलाई। एलन मस्कलाई अमेरिकामा ट्रम्पलाई जिताउनेमा अघि के अरे उसको के अरे कमला ह्यारिस भन्दा 3 गुणा कम पैसा खर्च गरेर, त्यति कम खर्च गरेको अरे। कमला ह्यारिसकोमा त्यति बेसी डोनेसन आएको, चन्दा आएको, उसकोमा त्यति कम आएको, 3/4 1/4, 3 भागको 1 भाग मात्रै। तर एलन मस्कको यो सिस्टमले कन्ट्रोल गरिदियो। भाइलाई जे सुनाउनु पर्छ त्यही मात्रै सुन्न पाउँछौ।
उसले त त्यतिखेर आमसभा गर्ने तयारी गरेको थियो, तर ट्रम्पकै छोराले यो आमसभा होइन, अहिले सामाजिक सञ्जाल दुनियाँ, सामाजिक सञ्जालको दुनियाँमा यस्तो होइन, एउटा पोडकास्ट, कसको पोडकास्टमा गएर कुरा गर्नुहोस्, त्यहाँबाट प्रत्यक्ष असर पर्छ भनेको थियो। कति कति धेरै असर पर्यो त्यो प्रोग्राम।
हो त, त्यही त म भन्दैछु त। आज यो हावा र पानीलाई मुठीमा पार्न सक्दैन। यो ओलीजीको यो कसले बुद्धि दियो हगि र उसले हटाइदियो। यसको काट के हो? लोहालाई लोहाले नै काट्छ नि त, भन्छ कि भन्दैन? अब यसलाई चाहिँ के हो भनेर भने जसैले के अरे दुष्प्रचार गरिदियो भनेर भनेदेखि त्यसैलाई फेरि काट्ने त सिस्टम त छ नि त। तिनीहरूकामा चाहिँ यो चिज यस्तो हो भनेर त्यसको स्पष्टीकरण दिने पनि त्यति नै छिटो छ क्या, आमसभा गरिराख्नु पर्दैन अहिले भाइले भने जस्तो। यो काल, यो व्यवस्थाको काल यही कानुनबाट आउँछ, यो व्यवस्थाको काल विदेशबाटै आउँदैछ, यो व्यवस्थाको काल यसैले गरेको कुकर्म र पापबाटै डुब्दैछ। यो
तर पनि अहिले सामाजिक सञ्जालमा देखिएका कतिपय भिडियोहरू, कतिपय कुराहरू, वक्तव्यहरू हेर्न नसकिने कति किसिम कति अपाच्यहरू छन्, तिनीहरूलाई कन्ट्रोल गर्न ल्याउनु एक किसिमले ठिक पनि होइन र?
होइन, यस्तो हो नि, कोठीमा जानलाई, बेसियाका जानलाई फ्री हुन्छ कति कन्ट्रीमा, रोकेर रोकिँदैन। के सबै बेसियाका जान्छन् त? यस्ता किसिमका चिजहरूलाई पैसा तिरेर कसैले ब्लु फिल्म हेर्छ भनेर भने त्यो त रोक्न सकिँदैन। तिरोस् न पैसा हेरेर, सबैले त हेर्दैन नि। अहिले यहाँ नेपालमा चाहिँ रक्सी फ्री छ, फ्री छ र त यहाँ के 3 करोड हल्लिएर रक्सी खाएर बिहानदेखि खाएका छन्, खाएका छैनन् नि। जुन चिज कम पाइन्छ त्यसैको चाहिँ तलब हुन्छ क्या, चाहना हुन्छ। अहिले गएर मलाई रक्सी खान मन लाग्यो भने चिया दोकानमा गएर त्यहाँ गयो भनेदेखि त्यो कि त बोतलवाला हुन्छ, नभए लोकल रक्सी त राखेकै हुन्छ जता पनि, अझ पहाडमा त घर घरै हुन्छ होला है। खै त तिनीहरूले गति छाडेर हिँडेको छ त। आफूलाई कन्ट्रोल गर्नु पर्यो, आफ्नो समाजलाई कन्ट्रोल गर्नुपर्ने। यो अहिलेको एपहरू जस्तो एआई टेक्नोलोजी भयो होइन, यो त अहिले भाइहरू पनि अलिकता पढे लेखेको, अलिकता जान्यो, अलिकता मेहनत गर्यो भने भाइहरूले पनि त्यो डिपसिक जस्तो गर्न सक्छौ।
अहिले डिपसिकले त एआईलाई राम्रो चुनौती दिइरहेछ।
हो त नि। किनभने अहिलेको 21वां सदी के हो भनेदेखि सस्तो छिटो होइन, दुइटै चिजको सेभिङ छ क्या। टाइमको पनि सेभिङ छ, पैसाको पनि सेभिङ छ। टाइम र सेभिङ, पैसाको सेभिङ भयो भनेर भने भाइहरूले हामीले 80 वर्षमा गर्न नसकेको चिज भाइहरूले 80 हप्तामा गर्न सक्छ या 80 महिनामा त्यसको पुरा भोग लिएर चाहिँ दुनियाँ कब्जा गर्न सक्छ। सक्छ कि सक्दैन? 21st century पारदर्शी सेन्चुरी हो, फ्री कम्पिटिसनको देश हो, जमाना हो र जसको औकात छ या जसको ट्यालेन्ट छ त्यसले गर्न सक्ने हो। त्यस कारणले यसमा आत्मनिर्भर हुनुपर्छ। अहिले भाइहरूलाई म एउटा कुरा भनौँ, अहिले आज इन्डियाको बजेट लागू हुँदैछ, हो कि होइन? अब अहिले सबै चिज एआई सिस्टमबाट गइसक्यो। जति मेकानिजम हुन्छ बढ्दै जान्छ, मेकानाइज हुँदै जान्छ, त्यति नै रोबोटहरू, अब अहिले त रोबोटहरूको जमाना आइसक्यो। लडाइँ गर्न जाने पनि अहिले फाइटर प्लेनको बदलामा ड्रोनले लडाइँ गर्न थालिसक्यो। त्यसमा त मान्छे नै छैन नि, छ त? पाइलटले त काम, उसको त नोकरी गयो नि त, हो कि होइन? यस्तो बेलामा एआईले मान्छेलाई चाहिँ 21st सेन्चुरीको टेक्नोलोजीको लागि अहिलेको म्यान पावर, जुन अहिले नेपाली म्यान पावर हामीले डेभलप गरेका छौँ, त्यो म्यान पावर अबको 5 वर्षमा बाहिरमा त्यसको डिमान्ड हुँदैन। एटलिस्ट डिजिटल के अरे ग्याजेटहरू चलाउन जान्ने, एआईको अलिकता ज्ञान हुने, यो त सामान्य ज्ञानको कुरा भयो क्या। भाइहरूले पढ्न सिक्नुभन्दा पहिले एबिसिडी सिक्छ, क ख ग सिक्छ होइन, ग्रामर सिक्छ, अनि मात्रै अगाडि बढ्छ नि त। त्यो नभइकन त पिएचडी त हुँदैन होला नि। त्यस कारणले अबको लेबर फोर्स पनि टेक्नोलोजीको ज्ञान चाहिँ नभइकन त्यसले पनि काम पाउँदैन। यी हाम्रा नेताहरूले नबुझेको कुरा यो हो। त्यस कारणले नेपालको जनशक्ति, धन शक्ति, प्राकृतिक शक्ति युज गर्नको लागि पनि यी नेताहरूलाई फालेर नयाँ किसिमको चाहिँ जनता यहाँ प्रड्युस गर्छ। त्यसैले देशलाई शान्त बनाउँछ र स्थिर बनाउँछ।
त्यति बेला राजा ज्ञानेन्द्रको सक्रियता देखिरहेको छ। अहिले नेपालगञ्ज हुँदै भारतका गोरखपुरतिर जानुभएको छ। उहाँको सक्रियता केही बढ्ने बित्तिकै यहाँ चाहिँ अलिकति राज संस्थाप्रति आस्था राख्ने, विश्वास राख्नेहरू अब चाहिँ केही परिवर्तनको सङ्केत देखिएको छ भन्ने भन्छन्। के छ राज संस्था र राजा ज्ञानेन्द्रको सक्रियता भूमिकाले कस्तो सन्देश दिँदैछ?
यसमा शङ्का गर्नु पर्दैन होइन, यसमा दम छ। तर के छ भनेदेखि यो राज संस्था भन्ने या जुन शक्ति हो होइन, जुन आम जनताको विश्वास छ, त्यो शक्ति नै त्यही हो नि। त्यो विश्वास भएर शक्ति आउँछ नि त। त्यसको पछाडि अहिले भएको कुम्भ मेलाको ठुलो then छ। किनभने सनातनी सभ्यतामा जो शासक हो त्यसलाई राजा भन्ने चलन छ होइन। पहिले पहिले हाम्रा वेदहरूमा अघि सडकबाट उठाएर मान्छेलाई पनि गद्दीमा राख्ने चलन छ। किनभने त्यो गद्दीमा नबसिकन आम जनताले विश्वास गर्दैन। त्यो सभ्यताको मान्छे हामी हौँ है। र हामीहरूको यो जुन 12 बुँदे आयो है, र यी आफूलाई बहुदल भन्ने जति पनि पार्टी आए, खास गरी कम्युनिस्टहरू जति जति पनि आए, यिनीहरूले न राज संस्था बुझेका थिए न कम्युनिस्ट बुझेका थिए। यिनीहरू माओलाई मान्न तयार, चाओलाई मान्न तयार, पुटिनलाई मान्न तयार, तर पृथ्वीनारायण शाहलाई चाहिँ मान्न नतयार हो कि होइन?
छोरालाई गाली गरेर बाउलाई गाली गरेर छोरोको इज्जत बढ्छ भन्नु पनि कहीँ बुद्धिमानी हो है। त्यस कारणले यिनीहरूबाट हुँदैन, राज संस्था पनि एउटा शक्ति हो भन्ने कुरा त हिजोको भाषणमा हाउसभन्दा बाहिरका शक्तिहरूसँग पनि हामी कुरा गर्छौँ भनेको त्यो हो कुरा। त्यो राज संस्था भन्ने बित्तिकै त पिटाइ खाइन्छ होइन, सनातनी सभ्यता भनौँ भने पिटाइ खाने भए। तर सुरुदेखिको हेर्नु नि कम्युनिस्टहरूको जलादी चढाउने को? ओली। राम मन्दिर यहाँबाट चाहिँ बालुवाटारमा प्राइम मिनिस्टर हुँदाखेरि चाहिँ रामको मूर्ति गएर स्थापना गर्ने को? ठोरीमा ओली। अनि के अरे अस्ति भर्खर है, पुरानो कुरा भयो भनेर भन्ला कसैले, अस्ति मात्रै भाटभटिनीको साउली गुरुङले चाहिँ दिएको जग्गामा चाहिँ शिलान्यास गर्दाखेरि धार्मिक परम्परा हाम्रो रीति रिवाज र सनातनी सभ्यता अनुसार पूजा गरेर शिलान्यास गर्ने को? इन्डिया गएर रुद्राक्षको माला दान गर्ने को?
महाकालेश्वरमा
को? प्रचण्ड कम हो कि होइन?
कम्युनिस्ट भनिने नेता।
त्यसपछि आएर पुरा क्याबिनेट गएर चाहिँ पशुपतिमा जाने को? यिनीहरूको त्यो जुन बाहिरको कम्युनिस्टको खोल च्यातेर झ्या छिया छिया भएको छ, त्यही पनि ओढेका छन्। उनीहरूले के बुझेको छैन भनेदेखि त्यो च्यातिएको खोलले लाज ढाक्दैन है। त्यस कारणले राज संस्थालाई पनि साथमा लिएर यो परिवर्तन आउँछ कि भन्ने कुरामा इन्डिया छ, त्यसमा कुनै दुई मत छैन। र त्यो बुझेर पनि इन्डियालाई थपथमाउनको लागि ओलीजीले त्यो बोलेको हुनुपर्छ भनेर मैले अघि भनिहालेँ। त्यस कारणले तर यसमा राज संस्थाको भाग जुन चाहिँ यसमा भागभन्दा पनि अनुदान या के पार्ट चाहिँ के छ, रोल चाहिँ के छ भनेदेखि सबैलाई मिलाएर जाने, आफू पछाडिबाट ठेल्ने, आफू अगाडिबाट तान्ने होइन कि पछाडिबाट ठेल्ने, आफू नेता नहुने, सबैलाई मिलाएर राख्ने। जस्तो घरमा हजुरबाउ हुन्छ है, ऊ त काममा त जाँदैन, तर छोरा जान्छन्, त्यो छोरा गएर काममा गएको बेला नाति नातिनीलाई त त्यो हजुरबाउले हुर्काइदिएको छ नि। आफ्नो छोराको भविष्यलाई प्रेजेन्टलाई सुरक्षित गरेर उसको भविष्य भनेको नाति नातिना हो नि त, त्यसको लागि संरक्षकको काम कसले गरेको छ? हजुरबाउले गरेको छ, हो कि होइन? हाम्रो समाज त त्यो हो नि त। त्यस्तो हुन सक्छ।
अहिले दुर्गा प्रसाई हिरासतबाट निस्केपछि एक किसिमले उनको चर्चा सेलाएको थियो सुरुमा। अहिले उनको दिनानुदिन सक्रियता बढ्दै गएको छ। उनी देशका विभिन्न ठाउँमा पुगिरहेछन्। अहिले पनि भनिरहेछन् म अझै पनि भ्रष्टहरूको विभिन्न काण्डहरूको फाइल छ, म अझै पनि सार्वजनिक गर्छु भनिरहेछन्। उनले अब राज संस्था ल्याउनुपर्छ भनेर अगाडि केही समय भनेकै पनि थिए। अहिले दुर्गा प्रसाईको सक्रियतालाई तपाईँले कसरी हेर्नु भएको छ र उनका अभिव्यक्तिहरू विगतभन्दा विरलै मात्रै फरक पाइछन्?
जब बाढी आउँछ नि, बाढी बगाउन आउँछ नि भाइ है, पानी मात्रै हुँदैन नि है, त्यसमा माटो पनि मिलेको हुन्छ, ढुङ्गा पनि गिटी पनि मिलेको हुन्छ, काठ दाउरा पनि फोहोर सबै गरेर त्यसको शक्ति हुन्छ। त्यस्तै परिवर्तन आउने बेलामा 10वटा एलिमेन्ट्सहरू मिलेर शक्ति हुन्छ। दुर्गाले मात्रै गर्नु पर्दैन। अहिले यिनीहरू केले डराएका छन् भनेर भने चाहिँ यिनीहरूको चाहिँ पोल चाहिँ अब विदेशबाट खुल्छ, जुन चाहिँ यिनीहरूको कन्ट्रोलभन्दा बाहिर छ। विदेशमा कसको कहाँ पैसा छ, जस्तो अहिले ओलीजीले हिजै भन्नुभयो नि, कसले मेरो श्रीमतीको नाममा एक कति करोड डलर छ देखा भन्नुभयो, त्यो एउटाले देखाइदिन्छ, छ कि छैन थाहा छैन, तर नेपालमा कसरी गएको छ, त्यसमा ओलीजीको हात छ कि छैन, त्यो त्यसमा जस्तो
सतीशलाल आचार्य।
सतीशलाल आचार्यको विषयमा त प्रचण्डजीले त हाउसैमा भन्नुभयो नि त, त्यो व्यक्ति यस्तो हो कि त्यहाँ गएर शेरबहादुर पनि खाने ठाउँ त्यही हो, म गएर खाने ठाउँ पनि त्यही हो, अनि ओलीजी पनि गएर अपरेसन गर्ने दबाई गर्ने ठाउँ त्यही हो भनेपछि त त्यसले यहाँबाट एनसेलको रूपमा यिनीहरूको ब्ल्याक मनी लगेर त्यहाँ राखेको छ भनेदेखि त त्यसैको त ब्याज तिरिराखेको छ नि त। त्यो प्रचण्डजीले भन्नु र प्रेम कुमार राईले बाहिर पैसा छ, यहाँ भएको भ्रष्टाचारको ठुलो पैसा चाहिँ बाहिर छ भनेपछि त्यो देखाइदिने बित्तिकै त उहाँले हाउसमा कुर्लिनै पर्दैन। प्रेम कुमारजीलाई ल कहाँ कहाँ पैसा छ भनेर चाहिँ इन्टरपोलबाट चाहिँ खोज्न लाउनु नि, थाहा भइहाल्छ नि। उहाँ सध्य हुनुहुन्छ भने सध्य भनेर त थाहा भइहाल्छ नि। उहाँले लगाएको घडी कसले दिएको छ त्यो पनि आउँछ, उहाँले लगाएको जुत्ता कसले दिएको छ त्यो पनि आउँछ, उहाँलाई बालकोटको घर कसले दियो त्यो पनि आउँछ। पक्कै झापा बेचेर त घर बनाएको त होइन होला भाइ, त्यो त हामीलाई पनि थाहा छ। त्यसको पनि स्पष्टीकरण र सत्यता नआइकन यो फोहोर चाहिँ बढारिँदैन, त्यो दिन आउँदैछ।
भनेपछि जस्तो रवि लामिछानेमाथिको निलम्बन फुकुवा भएन, उनीमाथि अहिले मुद्दा मामिला चलिरहेको छ, उनी अहिले धरौटीमा रिहाई त भएका छन्, तर त्यस्तै पनि त नेपाली काङ्ग्रेसका सांसद पनि त अदालतले दोषी ठहर गरेका सांसदको उपस्थिति भइरहेछ, उनको संसद पद निलम्बन किन गर्न सकेन?
पङ्कज भाइलाई म एउटा कुरा भनौँ, योभन्दा पनि इम्पोर्टेन्ट चिज हिजो त्यहाँ कसले के भने, ओलीले के भने, शेरबहादुरले के भने होइन, इम्पोर्टेन्ट यो रविको कुरा टुङ्गिसक्यो।
त्यता नि जाउँला।
के टुङ्गिसक्यो भनेदेखि कि त आज के अरे अध्यक्षले सभापतिले खोलिदिन्छन् कि ऊ रिट लिएर जान्छन्, 4 दिनपछि फर्केर आउँछन्, सिधीको नि कुरा खोलिदिन्छ।
उनको खुल्ने सम्भावना छ कि छैन?
अब उसको त खोलिदियो भने के अरे हाम्रो के गुरुङको त खोलिदियो भने, टेकबहादुरको त खोलिदियो भने यो नजिर हो, यो ओलीजीको हातमा पनि छ।
टेकबहादुर गुरुङ
ओलीजीले टाउको हल्लाइदिनु भयो भनेदेखि र धेरै हल्लाउने चान्सेस पनि छ। किन छ भनेदेखि अहिलेको कुराको दरमियानमा आउँला हामी, यो गठबन्धन कता जाँदैछ त्यसैले पनि निर्धारित गर्छ।
भनेपछि यो 21 सिटको गुलामीतर्फ पनि लागेको देखिन्छ।
त्यो आवश्यक पर्ला जस्तो देखियो आज हिजोको छाटकाटले।
भनेपछि हिजो संसदमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो? आम जनमानसले कसरी बुझ्ने?
अब उहाँले ढाँट्नुभयो भन्नु त अलिक मिलेन होला, नभए मलाई पनि थुन्देलान् है। तर उहाँले धेरै चिज लुकाउनु भयो। जुन चिज भन्नुभयो त्यसमा बोक्रा मात्रै भन्नुभयो, गुदी चाहिँ भन्नै सक्नु भएन। जस्तो उहाँले विकासका 3टा मोडल कुराको इक्जाम्पल दिनुभयो। एउटा कहाँको सुरुङ हो के अरे होइन, के सिद्ध बाबाको सुरुङ, अनि एउटा फास्ट ट्र्याकको सुरुङ, एउटा चाहिँ नारायणघाट बुटोल सडक खण्ड हो कि होइन।
सिद्ध बाबा।
यी सुरु भएका कति वर्ष भए? उहाँ प्राइम मिनिस्टर दोस्रोपल्ट भएको बेलामा भएको हुनुपर्छ मेरो विचारमा, होइन। त अहिले आएर त यसमा चाहिँ उहाँले ब्रेक थ्रु गर्नुभयो, त्यसमा कुनै जसको कुरा होइन नि। उहाँको पालोमा त्यो आइलाग्यो गर्नुभयो होइन। उहाँको बेलामा पानी पर्छ, उहाँ छाता ओढ्नुहुन्छ, पानी पर्दैन छाता बन्द गर्नुहुन्छ, कुरा त त्यो हो नि त। त्यस कारणले यसको कुरा छैन। तर यसभित्र लुकाउनु चाहिँ के भयो भनेदेखि त्यो प्रोजेक्ट कतिको हो, त्यो 10 करोडको प्रोजेक्टलाई चाहिँ अहिले 100 करोड पुऱ्यायो कि, 10 महिनाको प्रोजेक्टलाई 10 वर्ष पुऱ्यायो कि, हामीलाई कति घाटा भयो। उहाँले अर्को चिज के भने म के अरे भ्रष्टाचार गर्दा पनि गर्दिनँ, गर्न पनि दिनु भएन।
थाहा पाएसम्म गर्न पनि दिन्न।
हो, उहाँ 4पल्ट प्राइम मिनिस्टर भइसक्नुभयो नि। पहिलोपल्ट प्राइम मिनिस्टर हुनेले त्यो भन्न मिल्छ। अब त रवि लामिछानेले पनि भन्न मिल्दैन, किनभने दुईपल्ट ऊ गृहमन्त्री भइसक्यो। पहिलोपल्टको कुर्सीमा बस्ने मान्छेले चाहिँ त्यो भन्न मिल्छ, उहाँ चौथोपल्ट बस्दै हुनुहुन्छ नि त। यसको के अरे जस अबजस उहाँलाई पनि जान्छ नि। हामीलाई त्यो प्रोजेक्टले गरिदिँदाखेरि कति ऋणभार चाहिँ बेसी भयो, टाइम र समयमा खर्च काम नगरिदिँदाखेरि। त्यस्तो उदाहरण तिनवटा म उदाहरण दिन्छु भाइहरूलाई। एउटा अहिले त्रिभुवन एयरपोर्ट बन्दैछ, त्यसमा ट्याक्सी वे बन्दैछ, 5 महिनामा 16 खरब रुपियाँ खर्च गर्ने भनेको छ। त्यो 2 खरबको पनि प्रोजेक्ट छैन, तर उहाँले स्वीकृति गरिदिनु भयो, काम भइराखेको छ। त्यसमा 16 खरब हामीलाई ऋण पर्छ। त्यो त नेपालको पैसा पक्कै होइन, किनभने ऊ हामीसँग पैसै छैन, सबैलाई थाहा छ। भनेपछि 14 खरबको चाहिँ भ्रष्टाचार भएको छ भनेदेखि त त्यसलाई भ्रष्टाचार गर्न दिने मान्छे को?
प्रधानमन्त्रीकै देखियो।
प्रधानमन्त्रीको के अरे सहमति बिना यहाँ भ्रष्टाचारै हुँदैन। किनभने सम्पत्ति शुद्धिकरण उहाँकै अन्डरमा छ, के अरे जाँच्ने पनि के अरे संस्था पनि उहाँकै अन्डरमा छ, अनि ऊ पनि पुलिस पनि उहाँकै अन्डरमा छ, अख्तियार पनि उहाँकै अन्डरमा छ। उहाँले काम नगर्दे, अगाडि नबढ भनेपछि उसले त खायो नि त। अनि ल भइगयो, ओलीजीले भाग पाउनु भएन अरे, तर त्यो जनताले त्यो पैसा त हामीले तिरेको छ नि। आज अमेरिकामा ट्रम्पले किन जित्यो थाहा छ? त्यहाँको जनताले किन जितायो थाहा छ? जनताले के बुझ्यो भने उसलाई 34 ट्रिलियन ऋण छ त्यो देशलाई। अघि ऋण गर्दो रहेछ सरकारले, तिर्नु पर्दो रहेछ जनताले। अहिले हामीलाई यिनीहरूको हिसाबले 27 खरब ऋण छ भन्छन्, हामीसँग करिब 30 खरब ऋण छ हाम्रो देशलाई। त्यो ओलीजीले तिर्छ कि शेरबहादुरले तिर्छ कि प्रचण्डले तिर्छ? त्यो त हामीले तिरिराखेको छौँ नि। ट्याक्स बढ्यो, हिजो मात्रै, आज हिजो राति मात्रै डिजल र पेट्रोलको भाउ बढ्यो। इन्डियामा घट्दैछ, नेपालमा किन बढ्दैछ? आज इन्डियाको बजेट छ, इन्डियामा एक्साइज ड्युटी घटाउँदैछ, हामी किन बढाउँदैछौँ? किनभने त्यो 30 खरब रुपियाँ तिर्नको लागि गरिरहेछौँ नि। त्यो 30 खरबको मोज त यिनीहरूले गरे नि। त्यो चिज अमेरिकाले बुझेर ट्रम्पलाई जिताएको हो नि त। हामीलाई त त्यही चिज चाहिएको थियो नि। अनि भ्रष्टाचार म गर्दिनँ भन्ने, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने, त्यो यहाँ त भ्रष्टाचार भइराखेकै छ नि। त्यस्तै पोखरा एयरपोर्ट हो, सबैलाई थाहा छ, त्यो 10-11 अरबको प्रोजेक्ट हो, 34 अरब गयो, किन गयो, चल्न सकेका छैन। भैरवा एयरपोर्ट भयो, त्यहाँ पनि त्यस्तै छ हो कि। अब यही लिउँ न, निजगढ के अरे फास्ट ट्र्याककै कुरा लिउँ। फास्ट ट्र्याक 1 बिलियन डलरको प्रोजेक्ट हो, किनभने फास्ट ट्र्याक आर्मीलाई दिलाउने मान्छे मै हो। 1 बिलियन डलर अहिलेकै एक्सचेन्ज रेटले गर्ने हो भने 140 बिलियन हो। अहिले त्यहाँ एउटा ब्रेक थ्रु गरिदिनु भयो उहाँले, एउटा सुरुङको, त्यसमा उद्घाटन गर्नुभयो। अहिले त्यसमा 300 अरब लागिसक्यो, 50% सिद्धिएको छैन भनेदेखि त 140लाई 300 गरिदिँदाखेरि पनि उहाँ चुप्पो लाग्नु हुँदो रहेछ नि त। त्यस्तै सिद्ध बाबाको हेर्ने हो भने सुरु गर्दाखेरि कति थियो, अहिले हेरौँ न कति गइसक्यो। अहिले यो जुन बुटोलदेखि नारायणघाटको सडक जुन चाहिँ छ त्यो कतिको हो र कतिमा सिद्धिँदैछ, त्यो किन भन्न नसक्यो, यहाँ ढाँट्नु भएको छ। अर्को चिज के ढाँट्नु भएको छ उहाँले भनेदेखि हाम्रो ऊ चाहिँ के अरे रेभिन्यू होइन, हाम्रो के राजस्व बढेको छ भन्नुहुन्छ। तर उहाँले के भन्नुभयो हामीले बुझ्यौँ कि बुझेनौँ, भाइहरूले बुझे कि बुझेन, गत 6 महिनाभन्दा यति 17% बेसी बढाएछ भनेको छ हो कि। गत 6 महिनाको अगाडि बढेकोमा 5 खरब 6 महिनामा अहिले डाटा आएको छ 5.5 खरब रुपियाँ उठेको रहेछ। यो त पिक हो नि त। अब 6 महिनामा अर्को 6 महिनामा म्याक्सिमम् उठ्यो भने अर्को 5 खरब रुपियाँ उठ्ला। 13 खरब उठाउने भएपछि 2.5 खरब त घाटा लाग्यो नि। अगर बढेको छ भने यो 6 महिनामा 2 खरब हामीलाई ऋण थपिएको छ, त्यसको चाहिँ हिसाब खै त। फेरि उहाँले अर्को चिज कहाँ लुकाउनु भयो भन्नुहुन्छ भनेदेखि हाम्रो विकास खर्च चाहिँ 11%ले बढाएको छ भनेको छ। तर कहिले पोहोर सालको 6 महिना र अहिलेको 6 महिनाको तुलनामा जम्मा भएको छ कति? 54 अरब भएको छ। यो आर्थिक वर्षलाई कति छ विकास बजेट? 3 खरब छ। 6 महिनामा 54 अरब गरेको छ भनेदेखि अर्को 6 महिनामा अर्को ल 100 नै अरब गर्यो अरे, 150 अरब त गर्न बाँकी रहेछ नि त। त्यहाँ पनि बिलो टाइम, बिलो हाम्रो लक्ष्यभन्दा तल छ, छ कि छैन? अघि अब उहाँ के भन्नुहुन्छ भनेदेखि हामीहरूले द्रुत गतिमा विकास गरेको छौँ र संविधान संशोधनको लागि चाहिँ हामीहरूले एउटा कमिटी बनाएको छौँ र सुशासनको लागि एउटा चाहिँ हामीले जोइन्ट कमिटी शेरबहादुरजीसँग गरेको, जोइन्ट कमिटी शेरबहादुरको नाम नलिए पनि त्यो त बनाएको छ नि।
अगर उहाँ सक्षम थिएन भनेदेखि त्यो कमिटी किन चाहियो, मन्त्रालय किन चाहियो? मन्त्रीको त खालि पिउनको मात्रै काम रहेछ नि। शेरबहादुरले यसले के प्रमाण गर्छ? शेरबहादुरजी र ओलीजीले जे भन्नुहुन्छ 89 सांसदले त्यसमा सही गरेको हुनु पर्यो, 79 सांसदले एमालेकोले समर्थन गर्नु पर्यो। त्यहाँ कसैले तर्क गर्न नसक्ने भए अबको यो अध्यादेश पास गर्दा पनि कसैले तर्क गर्न नसक्ने भयो। एउटा चिज उहाँले बडा राम्रो कुरा गर्नुभएको छ, तर यस्तो स्वरमा, मसिनो स्वरमा भन्नुभएको छ। अघि के भन्नुभएको छ भनेदेखि संविधान संशोधन गर्नको लागि हामीले कमिटी बनाएको छ। हाउसभित्र भएका जति पनि राजनीतिक शक्ति छन् र हाउस बाहिर बाहिर पनि जति संसद बाहिर छ त्यसलाई पनि हामी सल्लाह गर्छौँ भन्नुभएको छ। त्यसको अर्थ के हो ल भनौँ त पङ्कज भाइ, हाउसभन्दा बाहिर कुन चाहिँ शक्ति छ त? एउटा सनातनी शक्ति छ, छ कि छैन? एउटा राज संस्था छ, हो कि? एउटा हाम्रो सांस्कृतिक सङ्गठन छ, जातीय रूपमा होस् जेमा होस्, छ कि छैन? भनेपछि धर्मनिरपेक्ष म हटाउँछु भन्न खोजेको हो नि, राज संस्था पनि सँग पनि म कुरा गर्छु भनेको हो नि त। यो उहाँले हामीलाई यहाँ चुपो लागेर काम गर्न देऊ, यो हामीले अध्यादेश पास गर्छौँ, कानुन पास गर्छौँ, हामीलाई कसैले पनि जेल हाल्न सक्दैन र इन्डियाले चाहिँ चुप्प लागिदियोस् भन्नको लागि त्यो गरेको। अहिले राजा त गोरखपुरमा छन् नि त, त्यसको असर यो अघि।
गोरखपुर।
अब जहाँसम्म सात बुँदेको कुरा छ होइन,
काङ्ग्रेसले पनि भन्यो यो प्रतिबद्धता पूर्ण गर्न ढिलो छ।
सुन्नु न, यहाँ कुरा मजाको कुरा छ अर्को अघि। सात बुँदेको कुरामा उहाँले के भन्नुभयो, सात बुँदे जानुभन्दा पहिले अर्को पनि भनिहालौँ। उहाँले के भन्नुभएको छ भने हामीसँग सञ्चित रेमिटेन्सबाट आएको रेकर्ड छ, हो रेकर्ड छ, यस्तो कहीँ पनि हुँदैन है। ब्याङ्कमा पनि हामीसँग रेकर्ड पैसा छ। यो अध्यादेश ल्याउँदाखेरि सबैभन्दा मलाई चाहिँ बालुवाटार आएर चाहिँ सबै उद्योगी र व्यवसायीवालाले चाहिँ मलाई बधाई दिएको छ, यो राम्रो गर्नुभयो भनेर। त यो कसको लागि अध्यादेश रहेछ? उहाँले दुध किसानको पैसा दिएको छु भन्नुभएको छ, त्यो दिएको छ भने उहाँलाई धन्यवाद। उखु किसानको पैसा दिएको छ भने त्यसको लागि पनि धन्यवाद। तर निर्माण व्यवसायको के भन्नुभएको छ थाहा छ? 30 अरब चाहिँ है, उनीहरू 40-45 अरबको कुरा गर्छन्, 30 अरब चाहिँ पहिलो सरकारको हो, यस हाम्रो पालाको होइन भन्नुहुन्छ है। त्यसो भए यो 27 खरब पनि त पहिले सरकारको हो नि, अनि हामीलाई किन बोकाउने नि? शेरबहादुरले बोक्नु, प्रचण्डले बोक्नु, ओलीले बोक्नु, हामी जनताले किन बोक्नु? यहाँनिर पनि उहाँले छुपाउनु भएको छ। अब आउँ सात बुँदेमा। संविधान संशोधनको कुरा गरिहाल्यौँ अघि, त्यो भनिहाल्यौँ। सात बुँदेमा उहाँले के भन्नुभएको छ भने हामी यस्तो किसिमको चाहिँ गठबन्धन छ, दुई तिहाईको गठबन्धन छ, यो अस्थिरताको चाहिँ यो को भएको हुनाले हामीले स्थिर सरकार दिएको छ भनेको छ। उहाँले के बिर्सिनुभयो भनेदेखि